ओम श्री गणेशाय नमः। जीवनमा अत्याधिक धन कमाउने र अकस्मात धनी हुने चारवटा राशिहरूको विषयमा, विशेष गरेर चारवटा राशिहरूको विषयमा म जानकारी दिनका लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। अब ती चारवटा राशिहरू कुन कुन रहेका छन् र कस्तो हिसाबले अब यो चारवटा राशिहरूले धन कमाउने र रातारात भाग्य परिवर्तन गर्ने र मालामाल बन्ने, विशेष गरेर ग्रह नक्षत्र र ज्योतिष शास्त्रमा बताए अनुसार ती चारवटा राशिहरू रहेका छन्। ती चारवटा राशिहरू कुन कुन रहेका छन् यही कुराको विषयमा जानकारी दिनका लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र यदि नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेलाइकनको घन्टी दबाएर हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् अब ती चार राशिहरू कुन कुन रहेका छन् र यी राशिहरू कुन कुन रहेका छन् जानौँ। सर्वप्रथम रहेको छ आदरणीय श्रद्धालु भक्तजनहरू, मैले चार राशि भनिराख्दाखेरि तपाईहरुलाई अब अरू बाँकी रहेका आठ राशिहरू, बाँकी रहेका जति पनि राशिहरू रहन्छन्, यी चार राशि यी बाहेक अरू राशिहरू के कमाउँदैनन् अथवा अरू राशिहरूले के गर्दैनन् भन्ने कुरा आउन पनि सक्दछ। यहाँहरूको मनमा एक प्रकारको जिज्ञासा पनि उत्पन्न हुन सक्दछ। हो, हामीले यहाँनिर ज्योतिषशास्त्रमा बताए अनुसार ग्रहको मालिक, ग्रहको स्वामी अनुसार बताउने गर्दछौँ र अझै विशेष गरेर हामीले यहाँनिर अधिकताको कुरा गर्ने गर्दछौँ। हुन त आफ्नो राशिको आफ्नो स्थानमा गरि नै रहेका हुने गर्दछन्, तर विशेष गरेर ग्रहको अनुसार, राशि स्वामीको अनुसार बताउनका लागि म गइरहेको छु। आउनुहोस् जानौँ। सर्वप्रथम एक नम्बरमा रहेको छ मिथुन राशि। मिथुन राशि भएका जातकहरूले जीवनमा अत्याधिक धन कमाउने र अकस्मात धन कमाउने, यस्तो खालको जीवनमा ढिलै भए पनि धेरै धन सम्पत्तिहरू कमाउने र धेरै सम्पत्तिहरू कमाउने यस्तो खालको हुने गर्दछन्। किन भन्दा मिथुन राशिको स्वामी बुध ग्रह हुनुहुन्छ। बुध ग्रह भनेको बुध ग्रहलाई, बुध ग्रहको स्वभावले, बुध ग्रहले भनेको आफ्नो दिमाग लगाएर व्यापारमा होस्, व्यवसायमा होस्, पेसामा होस्, कुनै पनि स्थानमा, जागिर क्षेत्रमा होस्, सरकारी क्षेत्रमा होस्, प्राइभेट सेक्टरमा होस्, राजनीति क्षेत्रमा होस्, कूटनीति क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा पनि आफ्नो दिमाग लगाएर, दिमाग लगाउने मान्छे त जुनसुकै स्थानमा पनि अगाडि हुने गर्दछ है। यस कारणले गर्दाखेरि यदि कोही मिथुन राशिको जातकहरू हुनुहुन्छ भनेदेखि दिमाग लगाएर, घुमाएर फिराएर, व्यापारबाट होस्, बिजनेसबाट होस्, अर्कालाई केही कुराहरू दिएर होस्, जेसुकै गरेर भए पनि आफ्नो दिमाग लगाएर यो राशिका जातकहरू अकस्मात धनी हुने र कुनै पनि बेलामा मेहनत र परिश्रम गरेको खण्डमा कुनै पनि बेलामा आफ्नो भाग्यलाई कायापलट गर्ने खालको हुने गर्दछन् मिथुन राशिका जातकहरू। यस्तै गरेर नम्बर 2 मा रहेको छ कर्कट राशि। अब कर्कट राशिको स्वामी नै चन्द्रमा हुनुहुन्छ है। चन्द्रमा भएको हुनाले तेज त त्यसै पनि हुने नै भयो। र अर्को कुरा भनेको चन्द्रमा तेज भए तापनि कर्कट राशिका जातकको चन्द्रमा स्वामी भए तापनि यो राशिका जातकहरूको मन एकै स्थानमा स्थिर नहुने, चञ्चल हुने, अत्यन्त रूपमा यो गरौँ कि त्यो गरौँ कि, आज यो गर्यो, भोलि त्यो गर्यो, पर्सि त्यो गर्यो, निको पर्सि त्यो गर्यो, यो धेरै स्थानहरूमा चञ्चल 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 मन हुने भएका कारणले गर्दाखेरि कर्कट राशिका जातकहरूले एक ठाउँबाट थोरै धेरै थोरै धेरै गर्दा गर्दै भित्रभित्रै यिनीहरू भनेको अकस्मात धनी हुन कुनै पनि बेर नलगाउने र यिनीहरूको ग्रहले पनि धेरै साथ दिने खालको यस्तो खालको हुने गर्दछन् कर्कट राशिका जातकहरू। यस्तै गरेर नम्बर 3 मा रहेको छ अर्को कन्या राशि। कन्या राशिका जातकको पनि स्वामी भनेको बुध हुनुहुन्छ। बुधले पनि आफ्नो दिमाग चलाएर यताबाट हुन्छ कि उताबाट हुन्छ कि अर्को स्थानबाट हुन्छ कि अर्को स्थानबाट हुन्छ कि, यसरी कन्या राशिका जातकहरूले पनि जीवनमा अकस्मात अत्याधिक धन कमाउने यो राशिका जातकहरू पनि हुने गर्दछन्। यस्तै गरेर अर्को राशि रहेको छ वृश्चिक राशि। अब वृश्चिक राशिका जातकहरू पनि अत्यन्त रिसाहा, कडापन र छिट्टै नै रिसाइहाल्ने, अरूसँग केही कुराहरू मनमा धेरै बेरसम्म नराख्ने र अत्याधिक रिसाइहाल्ने र आफ्नो क्रोधलाई देखाइहाल्नु पर्ने यस्तो खालको भए तापनि वृश्चिक राशिका जातकहरूले पनि जीवनमा अत्याधिक धन कमाउने र अकस्मात धनी बन्ने, कुनै पनि स्थानमा मेहनत र स्ट्रगल गरेको खण्डमा कुनै पनि बेलामा रातारात भाग्य परिवर्तन हुने पनि गर्दछ वृश्चिक राशिका जातकहरूलाई। यी रहेका थिए चारवटा राशिहरू। नम्बर 1 मा मिथुन राशि, नम्बर 2 मा कर्कट राशि, नम्बर 3 मा कन्या राशि र नम्बर 4 मा वृश्चिक राशि। अब यी चारवटा राशिहरूको विषयमा मैले जानकारी दिइराख्दाखेरि मैले यहाँभन्दा पनि अगाडि मैले यहाँलाई जानकारी गराइसकेको छु। हामी अधिकताको कुरा गर्ने गर्दछौँ र अब अरू राशिले नकमाउने यस्तो भन्ने हुँदैन। अझ अत्यन्त धेरै र कुनै पनि बेलामा अकस्मात धनको लाभ भएर रातारात भाग्य परिवर्तन हुने अरू दुई राशि पनि रहेका छन्, ती पनि मैले जानकारी दिने नै छु। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि अरू हुन त यी 12वटा राशिहरूको आफ्नो आफ्नो स्वभाव, आफ्नो आफ्नो कर्म, आफ्नो आफ्नो तरिकाले गर्ने गर्दछन्, तर विशेष गरेर यी राशिहरूको ग्रह स्वामीको आधारमा अत्याधिक कमाउने र अत्याधिक मेहनत परिआएको खण्डमा अत्याधिक मेहनत गर्ने भएको कारणले गर्दाखेरि मैले चार मात्रै भनेको हुँ। यिनीहरूले जीवनमा भनेको अकस्मात धनी कसरी भए भन्ने कुरा एकदमै दङ्ग बनाइदिने भनौँ न, अकस्मात यस्तो खालको हुने गर्दछन् यी चार राशिका। बाँकी रहेका अरू दुईटा राशि पनि रहेका छन्। यी दुईटा राशि रहेका छन्। अर्को राशि रहेको छ एउटा मकर राशि र अर्को राशि रहेको छ कुम्भ राशि। अब मकर र कुम्भ राशि भएका जातकले पनि यिनीहरूको यो दुईटा राशिको मालिक हुनुहुन्छ शनिदेव, स्वयं शनिदेव। अब शनिदेव भएका कारणले गर्दाखेरि अत्याधिक अचानक धन कमाउने योगहरू यी राशिको पनि भएको हुने गर्दछ। र अब यिनीहरूको भनेको यदि सेयर मार्केटमा होस्, राजनीति क्षेत्रमा होस्, कूटनीति क्षेत्रमा होस्, आफ्नै तरिकाबाट आफ्नै लयबाट कसैको कुराहरू नसुनेर यदि अगाडि बढ्ने हो भने यिनीहरू रिस्क लिनका लागि अरू राशिहरू र अरू जातकभन्दा अगाडि हुने गर्दछन् र यस्तो क्षेत्रबाट पनि यिनीहरूलाई जीवनमा अत्याधिक लाभ र अत्याधिक फाइदाहरू प्राप्त गर्ने खालका यी मकर र कुम्भ राशि भएका जातक पनि हुने गर्दछन् भनेर बताएको छ। नम्बर 1 मा मिथुन राशि, नम्बर 2 मा कर्कट राशि, नम्बर 3 मा कन्या राशि, नम्बर 4 मा वृश्चिक राशि र बाँकी रहेका दुईटा राशि पनि मकर र कुम्भ राशि पनि रहेका छन्। यिनीहरूले जीवनमा अकस्मात धन कमाएर धन कमाउनेमा यी राशिहरू पर्ने गर्दछन्। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कुन स्थानदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। जय शम्भो, हर हर महादेव। यहाँहरूको सम्पूर्ण इष्टदेव कुलदेव सम्पूर्णले यहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जय श्रीमन्नारायण।